1,40,000 रुपैयाँका लागि यो सेमिफाइनल भिडन्त स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका भर्सेस बागलुङको गलकोट नगरपालिका।
प्रथम हुनेलाई 50,000, अनि दोस्रो हुनेलाई 51 भने तेस्रो हुनेलाई 60,000।
विमल परियार, दीपक मल्ल, कुसमान थापा,
उस्मान थापा
रिजन राणा, रवि सेन्चुरी, प्रकाश सुनार, लक्ष्मण सुनार।
लक्ष्मण सुनार, विमल परियार,
ऋषिङ गाउँपालिकाको तपाईहरुलाई खेल व्यवस्थापन
प्रकाश सुनार।
सम्बन्धी तपाईहरुलाई सूचना। यो जुन खेल सञ्चालन हुन गइरहेको छ, खेल सञ्चालन अवधिभर हाम्रो मुख्य मञ्चमा कोही पनि व्यक्तिहरू प्रवेश नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो खेल अवधिभर नै त्यो स्थानमा प्रवेश नगरिदिनुको लागि म पुनः सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो खेल सञ्चालन अवधिभर हाम्रो यो जुन बाउन्ड्री लगाइएको छ, यो बाउन्ड्रीभन्दा भित्र ऋषिङ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, ऋषिङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा ऋषिङ गाउँपालिकाले खटाएका स्वयंसेवक कर्मचारी साथीहरू, कार्यपालिका सदस्यहरू बाहेक अन्य व्यक्तिलाई यहाँ प्रवेश निषेध गरिएको तपाईहरुलाई बेहोरा जानकारी गराउँदै तपाईहरुलाई यो बाउन्ड्रीभन्दा भित्र प्रवेश नगरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भने यस व्यवस्थापनमा आवश्यक सहयोग गरिदिनुको लागि ऋषिङ गाउँपालिकाद्वारा खटाइएका स्वयंसेवक साथीहरू र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट खटिनुभएका सुरक्षाकर्मी साथीहरूलाई सोको व्यवस्थापनको लागि आवश्यक सहयोग गरिदिनको लागि ऋषिङ गाउँपालिका हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
एकचोटि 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 चाहिँ 3 गेम हुनेछ, खतरा खतरा गेम छ है आज चाहिँ, हेर्न नभुल्नु होला।
के थियो?
र यो लाइभ नदिए पनि रेकर्ड पनि दिएको छु, रेकर्ड चाहिँ भोलितिर अपलोड हुनेछ, HD video.
Galkot
खेल सुरु हुन गइसकेको छ।
चिनी पक्कै पनि।
हरि कार्कीले best of luck team Galkot भन्नुभएको छ।
बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस गलकोट नगरपालिका बागलुङको बिचमा दोस्रो सेमिफाइनल धमाका।
आजको पहिलो र सेमी फाइनलको अन्तिम खेल गलकोट नगरपालिका भर्सेस बिरुवा गाउँपालिका प्रतिस्पर्धात्मक खेल हुन गइरहेको छ। सर्भिस गलकोटको तर्फबाट बल आउट। पहिलो नम्बर बिरुवा गाउँपालिकालाई, बिरुवा 1 गलकोट 0।
खाता खोल्यो बिरुवाले।
खेल सुरु भएको छ 1-0।
बिरुवाबाट नि सर्भिस बल आउट,
दुईटै टिमले एक एक आउट आउट
स्कोर 1 बराबर। अनुप थापा मञ्चमा यहाँ हाम्रो अफिसियलमा सम्पर्क गरिदिनु होला।
विमल परिवार।
अह, कमल सुनार जर्सी नम्बर 6, उत्कृष्ट स्पाइक।
राम्रो प्रहार बिरुवाको 6 नम्बर खेलाडीबाट, 1 नम्बर थप्न सफल बिरुवा 2 गलकोट 1।
फाइनलकै मजा भेट्नेछौँ हामी यो सेमिफाइनल खेलमा।
2-1,
सर्भिसमा कमल सुनार जर्सी नम्बर 6 र दीपक मल्ल स्पाइक गर्दै थिए तर चुकेका छन् यसपालि।
बल कट्न सफल गलकोटबाट, गलकोटको टिमबाट स्कोर रहेको छ बिरुवा 3 गलकोट 1,
मौका यति बेला बिरुवालाई 3।
3-1।
3-1। राम्रो प्रहार गलकोटको साथीहरूको, 1 नम्बर थप्न सफल, स्कोर 2 बिरुवा 3।
यसपालि भने दीपकको प्रयास सफल भएको छ। दीपक मल्ल ठकुरी
अनुप थापा,
दारी भिएस टोपी भन्नु।
राम्रो प्रहार बिरुवाको टिमबाट पनि राम्रो स्पाइक, स्कोर रहेको छ बिरुवा 4 गलकोट 2।
सेन्चुरी,
बल आउटको सङ्केत न एक नम्बर थप्न सफल बिरुवा स्याङ्जा, स्कोर रहेको छ बिरुवा 5 गलकोट 2। बल कट्न सकेन बिरुवाको तर्फबाट, नम्बर थप्न सफल गलकोट बागलुङ, गलकोट 3 बिरुवा 5।
3-5,
अनुप थापा जहाँ भयो भने यहाँ अफिसियलमा सम्पर्क गरिदिनु होला।
निकै राम्रो स्पाइक प्रकाश सुनार जर्सी नम्बर 6 का, जर्सी नम्बर 6 मा छन् प्रकाश सुनार।
राम्रो प्रहार गलकोट, हेलो, 1 नम्बर थप्न सफल गलकोट 4 बिरुवा।
निकै राम्रो स्पाइक र कुसमन थापाको स्पाइक बाहिरिएको छ। अङ्क 6-4। सुरुवाती अग्रता यति बेला बिरुवाले लिइरहेको देखिन्छ। फाइनलको मजा यो खेलमा मिल्ने अपेक्षा छ।
1 नम्बर फेरि पुनः गलकोटलाई स्कोर रहेको छ गलकोट 5 बिरुवा 6।
5-6। अरे बापरे,
आहा, निकै राम्रो स्पाइक जर्सी नम्बर 5
वडा नम्बर 5 का कार्यालय सहायक सागर थापा जहाँ भए पनि तुरुन्त यस अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला। सागर थापा जहाँ भए पनि तुरुन्त सम्पर्क गर्नुहोला। बल कट्न सकेन।
र विमल परियार स्पाइकमा थिए तर बल जालीमा।
1 नम्बर बिरुवालाई स्कोर रहेको छ बिरुवा 8 गलकोट 5।
मिन सुनार जर्सी नम्बर 3 मा निकै राम्रो सेट गरिरहेका छन् मिनले।
8-5।
विमल, अह, कमल सुनार
बिरुवाका खेलाडी साथीहरूले एक स्कोरमा नम्बर थप्न सफल भने स्कोर रहेको छ 9-5।
र यसपालि सर्भिस बल आउट हुनु पुग्यो।
सर्भिस बल आउट भई गलकोटलाई एक नम्बर फाइदा भने स्कोर रहेको छ 6-9।
राजु विक्रम सर्भिस।
गलकोट 6-6 भने बिरुवा 9।
निकै उत्कृष्ट स्पाइक।
बिरुवाका खेलाडी साथीहरूले पनि स्कोरमा एक नम्बर थप्न सफल बने। स्कोर रहेको छ 10-6। जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोटका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 7-10।
मिन सुनार सर्भिसमा थियो।
राम्रो सर्ट प्रहारपछि बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 11-7।
11-7।
सर्भिस बल आउट भई
मिलन राणा सर्भिस गरेका थिए।
गलकोटलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-11।
विमल परियार दारी सर्भिसमा।
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार जसको फाइदा
उत्कृष्ट स्पाइक यति बेला कमल सुनार, बिरुवा गाउँपालिका स्याङ्जा।
बिरुवालाई भने स्कोर रहेको छ 12-8।
12-8।
बिरुवा 12 छ भने गलकोट 8।
गलकोट तात्नु पर्यो, गलकोट तात्नु पर्यो।
सर्भिस बल आउट भई गलकोटलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 9-12।
9-12।
गलकोट 9 छ भने बिरुवा 12।
दिपक ठकुरी।
रवि सेन्चुरी, उत्कृष्ट स्पाइक र ब्लक भने त्योभन्दा राम्रो। र राजु विकको ब्लक थियो।
पुनः एक नम्बर फाइदा गलकोटका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 10-12।
नम्बर 10-12।
पुनः सर्भिसमा दिपक ठकुरी।
अघि अघि बिरुवा, पछि पछि गलकोट। नम्बर 10-12। आहा, राम्रो स्पाइक तर बल उठेको छ। मौका हुन सक्छ पुनः बिरुवालाई र फेरि गलकोट। आहा, प्रकाश सुनार, मौका पुनः गलकोट।
भरिको गुरु हो कमल।
अझै पनि बल खसेको छैन र
बल आउट भई गलकोटलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 11-12।
बल आउट हुन पुग्यो।
गलकोट 11 छ भने बिरुवा 12।
11-12। भेट्यो है, भेट्यो।
ओहा, निकै राम्रो प्रहार।
राम्रो सर्ट प्रहारपछि बिरुवाका खेलाडी साथीहरूले स्कोरमा पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 13-11। बिरुवा 13 छ भने गलकोट 11।
13-11।
सर्भिसमा मेन गुरुङ। आहा, निकै राम्रो स्पाइक थियो प्रकाश सुनारको। कुसमन थापा र फिनिसिङ, मौका हुन सक्छ बिरुवालाई र फेरि मौका मौका
टिका बहादुर गलकोटको समर्थक।
र आहा, राजु विक क्विक स्पाइकसँगै अङ्क जोडेका छन्।
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोटलाई भने स्कोर रहेको छ 12-13। गलकोट 12 छ भने बिरुवा 13।
उस्मान थापा
निकै उत्कृष्ट स्पाइक गरेका छन् बिरुवाका जर्सी नम्बर 5 अर्जुन राणा।
बिरुवाका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-12।
14-12।
जर्सी नम्बर 5 का अर्जुनको निकै राम्रो स्पाइक थियो। रिसिभमा केही समस्या र यो बल उड्छ उड्दै र
बल नियन्त्रणमा लिन असफल भई बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 15-12।
सर्भिस बल रिसिभमा केही कमजोरी हुन पुग्यो गलकोटको।
बिरुवा 15 छ भने गलकोट 12।
निकै राम्रो स्पाइक, बल बाहिरीको थियो तर गलकोटबाट नेट टचको सङ्केत।
बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 16-12। बिरुवा 16 छ भने गलकोट 12।
सर्भिसमा रवि सेन्चुरी।
विमल छ त, विमल परियार तारी।
विमलले 4 नम्बर विमल, 4 नम्बर।
अर्जुन राणा र
4 नम्बर विमल, 7 नम्बर सुकन।
बिरुवाका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 17-12।
नम्बर 17-12।
बल कट्न असफल भई बिरुवालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 18-12।
स्पाइक बल जालीमा
18-12,
बिरुवा 18 छ भने गलकोट 12।
18-12।
जसले जे भने पनि गलकोटले
गलकोटका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल। स्कोरमा भने स्कोर रहेको छ 13-18।
13-18,
सर्भिस बल आउट भई बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 19-13।
19-13,
आहा, उत्कृष्ट स्पाइक जर्सी नम्बर 5
जर्सी नम्बर 5बाट राम्रो सर्ट प्रहार जसको फाइदा बिरुवालाई पनि स्कोर रहेको छ 20-13।
अर्जुन राणाको। निकै उत्कृष्ट स्पाइक गरिरहेका छन् अर्जुन यो खेलमा। जर्सी नम्बर 5 का। ओहो ओहो,
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार जसको फाइदा बिरुवालाई पनि स्कोर रहेको छ 21-13।
कमल सुनार निकै चिर परिचित खेलाडी हुन् कमल सुनार।
बिरुवा 21 छ भने गलकोट 13।
गण्डकी क्षेत्रमा हुने विभिन्न प्रतियोगिताहरू धेरैमा सहभागिता रहने गर्छ। त्यस्तै एनभिए कपमा पनि कमल सुनारको प्रदर्शन हामी हेरेका थियौँ।
बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 22-13।
दुवै समूहलाई उपाधि दावेदारको रूपमा हेरिएको छ, तर एक टिम भने पक्कै विजेता बन्नेछ। 1,40,000का लागि यो भिडन्त र राजु विकको उत्कृष्ट स्पाइक र अङ्क पनि गलकोटलाई।
बल नियन्त्रण लिन असफल भए गलकोटलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-22।
दोस्रो ऋषिङ्ग अध्यक्ष कप 2078मा छौँ। डिफेन्डिङ च्याम्पियन शुक्ला गण्डकी फाइनलमा पुगिसकेको छ। र कमल सुनार
बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 23-14।
23-14,
जर्सी नम्बर 6 मा रहेका छन् कमल सुनार
बिरुवा
9 नम्बरको
23 छ भने गलकोट 14।
पहेँलो जर्सीमा। ओहो, विमल परियार र यति बेला उत्कृष्ट स्पाइक विमलको अङ्क गलकोटलाई।
गलकोटका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 15-23। राम्रो सर्ट प्रहारपछि बिरुवाका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 24-15।
जर्सी नम्बर 9 का खेलाडीबाट निकै उत्कृष्ट स्पाइक रह्यो यति बेला मिन गुरुङबाट। सर्भिसमा जर्सी नम्बर 2 मिलन राणा। विमल परियार उत्कृष्ट बलक र कुसुमन थापा मौकालाई चौका र पुनः मौका गलकोटलाई। प्रकाश सुनार बल उठेको छ। रवि सेन्चुरी बलक र पुनः गलकोटलाई कुसुमन थापा र उनी चुकेका छन्।
बिरुवाका खेलाडी साथीहरूले पहिलो सेट हात पार्न सफल
सेट बिरुवाले जित्यो है हजुर। हो
25-15।
25को विरुद्ध 15, 15को विरुद्ध 25।
हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बिरुवा भर्सेस गलकोट बीच प्रतिस्पर्धा हुँदा पहिलो सेट बिरुवाका खेलाडी साथीहरूले हात पार्न सफल हुनुभएको छ भने हामी सेकेन्ड वानमा प्रवेश गरेका छौँ।
पहिलो सेट 25-15मा गुमाएको छ गलकोटले र यति बेला दोस्रो सेटको सुरुवात हुँदैछ।
सर्भिस बल रहेको छ बिरुवा साथीहरूको हातमा।
राजु विक
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोटलाई भन्ने स्कोर रहेको छ 1-0।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5
जर्सी नम्बर 5बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवालाई भने स्कोर रहेको छ 1 बराबर।
अर्जुन राणाबाट।
एमके बाजे अलिक उतापट्टि हुनुहुन्छ है।
अह
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोटलाई भने स्कोर रहेको छ 2-1।
आज कालाबाङ घरेडी।
अह निकै राम्रो स्पाइक जर्सी नम्बर 9 मिन गुरुङ।
जर्सी नम्बर 9बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवालाई भने स्कोर रहेको छ 2 बराबर।
बिरुवाका मिन गुरुङको उत्कृष्ट स्पाइकसँगै अङ्क यति बेला बिरुवाले जोडेको छ नम्बर 2 बराबर। पुनः क्विक स्पाइक, बल उठेको छ, मौका हुन सक्छ र प्रकाश सुनार मौकालाई चौका दाउमा परिणत गरेका छन् यसपालि उनले।
राम्रो सर्ट प्रहार भने गलकोटको स्कोरमा रहेको छ 3, बिरुवा 2।
3-2 जर्सी नम्बर 6मा छन् प्रकाश सुनार। आहा रवि, मौका गलकोटलाई र प्रकाश सुनारको उत्कृष्ट पुनः प्रकाश र यसपालि पनि बल उठेको छ। खाली ठाउँ भरेका थिए तर बल उठ्यो। प्रकाश सुनार लगातार तेस्रो स्पाइक हो र बल होल्ड हुन पुग्यो
फर्स्ट रेफरी अनुसार फलको सङ्केत, जसको फाइदा गलकोटलाई भने स्कोर रहेको छ 4-2।
सर्भिसमा र खाली ठाउँ भरेको छ बिरुवाले। डिफेन्समा केही कमजोरी गलकोटको र अङ्क जोड्ने मौका बिरुवालाई 3-4
बल नियन्त्रण लिन असफल भए बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 3-4।
र यो खेल जित्ने समूह फाइनल प्रवेश गर्नेछ। र विमलको सिधा प्रहार थियो, बाहिरियो
राम्रो सर्ट प्रहार थियो तर बल आउट भई बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4 बराबर।
नम्बर 4 बराबर। यो दोस्रो सेट हो, पहिलो सेट बिरुवा। प्रकाश सुनार उत्कृष्ट स्पाइक थियो, बल उठेको छ, मौका हुन सक्छ बिरुवालाई र मौका चौका।
बिरुवाका खेलाडी साथीले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 5-4। बिरुवा 5 छ भने गलकोट 4।
बिरुवा हालै स्याङ्जामा सम्पन्न भएको पालिका स्तरीय खेलमा च्याम्पियन बनेको टिम हो बिरुवा गाउँपालिका।
सर्भिस बल कट्न असफल भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 5 बराबर।
5 बराबर।
र रिसिभमा समस्या, रिसिभ बल राम्रोसँग उठ्न सकेन, रिसिभ हुन सकेन सर्भिस बल।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 6-5। गलकोट नगरपालिका 6 छ भने बिरुवा गाउँपालिका 5।
निकै राम्रो स्पाइक थियो, ब्लकआउट हुन पुग्यो।
यो तनहुँ रिसिङमा है, तनहुँको रिसिङमा गेम भइरहेको छ।
स्कोरलाई बराबर बनाउन सफल बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 6 बराबर।
वह प्रकाश सुनारको राम्रो स्पाइक थियो, बल उठेको छ र जर्सी नम्बर 2 मिलन राणा खाली ठाउँमा बल दिने प्रयास गरेका थिए तर प्रयास सफल हुन सकेन।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-6।
नम्बर 7 छ, अगाडि अगाडि छ यति बेला गलकोट। राम्रो स्पाइक, बल उठेको छ र नेट टच हुन पुग्यो बिरुवाबाट।
गलकोट गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-6।
गलकोट 8 बिरुवा 6।
नम्बर 8 छ, 2 नम्बरले अगाडि। उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 का अर्जुन राणा
बल नियन्त्रणमा लिन असफल भई
हेर्दै हुनुहुन्छ 36 लाइक छ, 100।
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-8।
यो तनहुँ जिल्लाको रिसिङ
र
बल कट्न असफल भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8 बराबर।
8 बराबर।
ठोक्यो,
फर्स्ट रेफरी इसारा अनुसार
फल हुन पुग्यो।
फल भयो।
बिरुवाका खेलाडी साथीहरूले फल गरे, जसको फाइदा गलकोटलाई भने स्कोर रहेको छ 9-8।
9-8।
9-8।
एकदमै जाडो छ बिहान बिहान।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-8। जर्सी नम्बर 5बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकाले भने स्कोर रहेको छ 9-10।
जर्सी नम्बर 5 अर्जुन राणा,
टुपी दाईको सर्भिस है।
लक्ष्मण सुनार राम्रो स्पाइक गरेका छन्। अङ्क 11-9।
गलकोट नगरपालिकाले पुनः एक नम्बर फाइदा थप्न सफल भने स्कोर रहेको छ 11-9।
11-9।
गलकोट नगरपालिका 11 छ भने बिरुवा गाउँपालिका 9।
अर्जुन राणा स्पाइक राम्रो थियो तर फल हुन पुग्यो।
फेरि पनि पुनः एक नम्बर फाइदा गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 12-9।
12-9।
गलकोट नगरपालिका 12 छ भने बिरुवा गाउँपालिका 9।
गलकोट 12 बिरुवा 9। हजुर
अङ्क 12-9 रहेको छ अहिलेसम्मको। रवि सेन्चुरी अर्जुन राणा,
6 नम्बरले मार्यो।
कमल सुनार
6 फिट 3 इन्च, 6 फिट 3 इन्च रे 6 नम्बर जर्सीको बिरुवाको।
उत्कृष्ट स्पाइक, खाली ठाउँ पाएका थिए लक्ष्मण सुनार।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 8बाट, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 13-9।
जर्सी नम्बर 8 गलकोटका। लामो समयपछि गलकोटको यो टिममा लक्ष्मणलाई देखिरहेका छौँ हामी।
56 56 56। यसरी।
उत्कृष्ट स्पाइक भन्नुपर्छ विमल परियारको।
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिकाले भने स्कोर रहेको छ 14-9। गलकोट नगरपालिका 14 छ भने बिरुवा गाउँपालिका 9।
कमल सुनार
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 10-14।
जर्सी नम्बर 6 मा छन्। कमल सुनारको प्रहारसँगै अङ्क बिरुवालाई 10-14। राजु विक उत्कृष्ट।
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 15-10।
सर्भिसमा छन् जर्सी नम्बर 8मा लक्ष्मण सुनार। केही कमजोरी रिसिभमा
मौका थियो तर
चुकेका छन् यति बेला विमल परियार।
बल कट्न सफल भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 11-15।
6 नम्बर जर्सीमा राजु विकबाट अत्यन्तै राम्रो स्पाइक।
गलकोट नगरपालिकाले का खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 16-11।
16-11।
रवि सेन्चुरी र चिसो मौसममा तातो प्रहार
राम्रो सर्ट प्रहार पछि बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले पुनः स्कोरमा एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 12-16।
र खाली ठाउँ भरेका छन् यसपालि प्रकाश सुनारले। जर्सी नम्बर 6, नम्बर 17-12। दोस्रो सेटमा भने गलकोटले केही फराकिलो अन्तर बनाएको छ।
गलकोट नगरपालिका खेलाडी साथीहरूले पनि पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 17-12।
पहिलो सेट गुमाएको गलकोटले। जर्सी नम्बर 9 मिन गुरुङ
राम्रो सर्ट प्रहार पछि पुनः एक नम्बर थप्न सफल बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 13-17।
त्यहाँ खाजा खानुभएको हो, के खानुभयो?
सर्भिस बल आउट भए पुनः एक नम्बर फाइदा गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 18-13। बिरुवा गाउँपालिकाका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-18।
14-18।
फेरि पनि बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 15-18।
15-18। भेट्यो त ल।
निकै लामो अन्तरलाई कम गर्दैछ बिरुवा।
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने बिरुवा गाउँपालिका 16, गलकोट नगरपालिका 18।
16-18। लामो समयदेखि अग्रता कायम गरिरहेको गलकोटले अग्रतालाई कायम गर्न सकेन र केही अङ्क गुमाएको छ। नम्बर 16-18। सेमिफाइनल धमाका। 1,40,000 सिल मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् विजेता टोलीले। द्वितीय पुरस्कार 1 लाख, तृतीय 60,000 रहेको छ। पालिका स्तरीय प्रतियोगिता हो यो। गण्डकी प्रदेशभित्रका विभिन्न पालिकाका खेलाडीहरू छन् यहाँ।
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 17-18। बिरुवा गाउँपालिका 17 छ भने गलकोट नगरपालिका 18।
Min Gurung jersey number 8 लक्ष्मण सुनार अङ्क दिलाएका छन् गलकोटलाई।
Jersey number 8बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 19-17।
19-17।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते न्युज। यो ठाउँ हो छापु
दीपक मल्लले सर्भिस गर्दै कस्तो दामी हानेको क्या।
बिरुवा गाउँपालिकाले पुनः एक नम्बर थप्न सफल बने।
18-19।
स्कोर रहेको छ 18-19। सर्भिस बल कट्न सफल भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 20-18।
20-18।
राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 19-20। राम्रो सर्ट प्रहार जर्सी नम्बर 8बाट, जसको फाइदा गलकोट नगरपालिकालाई भने।
कर्नरमा प्रहार लक्ष्मण सुनारको।
स्कोर रहेको छ 21-19।
21-19। कमल सुनार उत्कृष्ट प्रहार थियो र राजु विकको ब्लकमा बल कट्न सकेन।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 22-19।
22-19।
यो सेट भने नछोड्ने पक्षमा छ गलकोट, किनकि पहिलो सेट गुमाएको थियो।
गलकोट नगरपालिका 22 छ भने बिरुवा गाउँपालिका 19।
बल बाहिरिएको छ, टच आउट बनाउने प्रयास गरेका थिए जर्सी नम्बर 9
गलकोट नगरपालिकाले पुनः एक नम्बर थप्न सफल बने।
मिन गुरुङले।
स्कोर रहेको छ 23-19।
23-19। घाँटीमा पुग्यो गेम।
निकै राम्रो प्रहार जर्सी नम्बर 7 का
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने।
रवि सेन्चुरीबाट।
स्कोर रहेको छ 20-23।
20-23।
फलको सङ्केत, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने।
फलको सङ्केत।
स्कोर रहेको छ 21-23।
21-23।
अङ्क 21-23
ल रोक्यो रोक्यो रोक्यो।
र अन्तिम अङ्क हुन सक्छ सायद 24-21।
गलकोट नगरपालिकाले
गलकोट 24।
स्कोरमा एक नम्बर थप्न सफल बने। स्कोर रहेको छ 24-21।
गलकोट 24, बिरुवा 21। पहिलो
यो सेट रोक्नका लागि चेन्ज गर्नुपर्नेछ बिरुवाले र गलकोट दोस्रो सेट जितेको छ।
25-21।
एक एक सेट छन् है हजुर।
गलकोट नगरपालिका 25, बिरुवा गाउँपालिका 21। सेकेन्ड राउन्डको गेममा गलकोट नगरपालिकाले सेट हात पार्न सफल।
एमके पनि यता हुनुहुन्छ, दीपक भाइ छ, भन्दै तिम्रो च्यानलको बारेमा।
दोस्रो ऋषिङ अध्यक्ष कप 2078 खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता।
बिरुवा गाउँपालिका भर्सेस गलकोट नगरपालिका बीच प्रतिस्पर्धा हुँदा एकौँ सेट हात पार्न सफल दुवै टिमका साथीहरूले भने हामी सेकेन्ड राउन्डमा प्रवेश गरेका छौँ।
यो दोस्रो सेमिफाइनल खेल, अघिल्लो सेमिफाइनल खेलबाट शुक्ला गण्डकी नगरपालिका भीमात नगरपालिकालाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ र यो खेल, यो म्याच अहिले भइरहेको खेलबाट विजेता टोली फाइनल खेल्नेछ शुक्ला गण्डकीसँग। 1,40,000 रुपियाँका लागि यो भिडन्त तनहुँ जिल्लाको ऋषिङ गाउँपालिकाबाट।
सर्भिस बल रहेको छ गलकोट नगरपालिकाका खेलाडी साथीहरूको हातबाट भने
दोस्रो गेम सुरु भएको
बिरुवा गाउँपालिकाले खाता खोल्न सफल भने स्कोर रहेको छ 1-0।
0। हन्टो हन्टो
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 1 बराबर।
साथीहरू 175 जना जोडिनु भएको छ। ओ छोप्यो छोप्यो छोप्यो, ओ चान्स बल।
गलकोट नगरपालिकाले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 2-1।
उत्कृष्ट बलक यति बेला विमल परियारको
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 3-1।
3-1। अत्यन्तै राम्रो ब्लक, कन्टिन्यू ब्लक।
फेरि पनि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 4-1।
4-1।
गलकोट नगरपालिकाको स्कोरमा 4 छ भने बिरुवा गाउँपालिकाको स्कोरमा 1 रहेको छ।
भ्यास इलिमेट हो के हो कि भइसकेको है, भ्यास के भ्यास हो कि के हो कि भन्ने गइसकेको।
ल है, 1,40,000 कसले पड्काउने?
फेरि पनि नम्बर थप्न सफल भने गलकोट नगरपालिकाको स्कोरमा 6 छ भने बिरुवा गाउँपालिकाको स्कोरमा 2 रहेको छ।
अत्यन्तै राम्रो स्पाइक यति बेला बिरुवा 14।
राम्रो सर्ट प्रहारपछि
3-6।
बिरुवा गाउँपालिकाले स्कोरमा पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 3-6।
पालिका स्तरीय हो, यसपछि थर्डमा भिड्ने हो यो जुन हार्छ।
राम्रो प्लेसिङपछि गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरमा पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 7-3।
7-3।
यो जित्ने फाइनलमा जान्छ, यो जित्ने फाइनलमा जान्छ, यो हार्ने थर्डमा भिड्छ।
बल कट्न सफल भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 8-3।
बल जालीमा
दोस्रो कति छ अरे पुरस्कार?
1 लाख द्वितीय हुनेले
दोस्रो 1 लाख, पहिलो
तृतीय 60,000 प्राप्त गर्नेछ।
राम्रो सर्ट प्रहार पछि
तृतीय हुने समूहले
प्रथम प्राइज
बिरुवा गाउँपालिकाले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 4-8।
तेस्रो 60,000।
निकै राम्रो प्रहार जर्सी नम्बर 5 का खेलाडी
फेरि पनि नम्बर थप्न सफल भने स्कोर रहेको छ 5-8।
अर्जुन राणा।
बिरुवा गाउँपालिका 5, गलकोट नगरपालिका 8।
शुक्ला गण्डकी फाइनलमा प्रवेश होइन,
हो,
शुक्ला गण्डकी फाइनलमा प्रवेश, भिमात थर्डमा भेट्ने है।
गलकोट नगरपालिका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 9-5।
यो हार्नेसँग भिमात भिड्छ, यो जित्नेसँग शुक्ला गण्डकी।
निकै राम्रो प्रहार अर्जुन राणा जर्सी नम्बर 5।
राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 6-9।
6-9,
बल नियन्त्रण लिन असफल भई जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 7-9।
7-9।
आहा, निकै राम्रो स्पाइक थियो तर घेराभन्दा बाहिर भएको सङ्केत रेफ्रीबाट।
बल आउट भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-9।
पुतली बजार।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-8।
टप ठकुरी सर्भिसमा यति बेला
बल आउट भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 11-8।
बाहिर गयो।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 12-8।
12-8।
गलकोट नगरपालिका 12 छ भने बिरुवा गाउँपालिका 8।
16।
बेरामी लाग्यो, ए बेरामी लाग्यो हामी हाल।
राम्रो सर्ट प्रहारपछि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 13-8। स्कोरको नतिजा अनुसार 5 नम्बरको अन्तर रहेको छ।
यता 18 हो कि 8 हो र?
झापुटार क्या पुरा झापु अनि टार।
8, यता कति हो? 13 हो।
13-8।
यो दमौलीको पारिपट्टि यता पुल तरेर आउनुपर्छ। यो ठाउँको नाम हो झापुटार, घिसिङ गाउँपालिका। दिपक मल्ल ठकुरी।
निकै राम्रो स्पाइक।
जर्सी नम्बर 5बाट राम्रो सर्ट प्रहार जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 9-13।
यो
बल आउट भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-13।
10-13। आमामा
राम्रो सर्ट प्रहार भने बिरुवा गाउँपालिकाको स्कोरमा 11 छ भने गलकोट नगरपालिका 13।
11-13। यो तेस्रो सेट चलिरहेको छ यति बेला।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-11।
14-11। सुनिल सुनार सर्भिसमा।
बल कट्न असफल भए गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 15-11।
15-11।
गलकोट नगरपालिकाले फेरि स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 16-11।
मेन गलको
लम्मै लम्मै के भन्छ?
लगातार स्कोरलाई अगाडि बढाउन सफल गलकोट नगरपालिका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 17-11।
17-11।
बाबा बाबा
जेरा मिलाके
गेरा मिलाके।
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 12-17।
12-17। ओहो,
बल नियन्त्रण लिन असफल भए बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 13-17।
13-17। बाहिर पो देखाएको।
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-17।
अपड हुन्छ है।
राम्रो सर्ट प्रहारपछि गलकोट नगरपालिकाका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 18-14। राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरमा पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 15-18। जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 19-15। बल कट्न सफल भए बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 16-19।
16-19।
सर्भिस बल आउट भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 20-16।
विमल परियार सर्भिसमा यति बेला।
बल आउट भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 17-20। बिरुवा गाउँपालिका 17 छ भने गलकोट नगरपालिका 20। राम्रो सर्ट प्रहारपछि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 21-17।
राम्रो प्लेसिङपछि बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 18-21।
18-21,
बल आउट भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 19-21।
19,
बिरुवा गाउँपालिका 19 छ भने गलकोट नगरपालिका 21। बल आउट भई जसको फाइदा बिरुवा गाउँपालिकालाई भने बिरुवा गाउँपालिका 20, गलकोट नगरपालिका 21।
20-21। जना मिलाएको तातो भयो। आयो नजिकै स्याङ्जा भन्नुभयो। आयो आयो नजिकै आयो, एक एक सेट हातपारी स्याङ्जा
ऋषिङ गाउँपालिकाका एमआइएस अपरेटर बसन्ती आले मगर जहाँ भए पनि तुरुन्त यहाँ अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।
नम्बर चाहिँ 20-21,
बसन्ती थापा मगर, धन्यवाद।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 22-20।
22-20। खतरा है, घन्टी बज्यो। 22-20। जसले हाने त्यसले जान्यो के हान सक्यो।
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 21-22।
21-22।
बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल, 22 बराबर।
ओ घन्टी बज्यो घन्टी। 22 बराबर। ओ एक नम्बर घोडा चढ्यो स्याङ्जा।
फेरि पनि बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने, स्कोर रहेको छ 23-22।
तेस्रो सेटमा यति बेला बिरुवालाई अग्रता 23-22।
गलकोट नगरपालिकाका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल, 23 बराबर।
23 बराबर।
निकै राम्रो स्पाइक थियो जर्सी नम्बर 8 का लक्ष्मण सुनारबाट र अन्तिम अङ्क नजिक नजिक पुग्दै गर्दा बराबरको अवस्थामा कमल सुनार उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 का।
बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले स्कोरलाई 24 बनाउन सफल भने गलकोट नगरपालिका 23, 24-23।
माहौल तातिरहेको छ। अन्तिमतर्फ बराबरीतर्फ गएपछि दर्शक दीर्घाबाट पनि निकै सपोर्ट मिलिरहेको छ। विमल परियारले प्लेसिङ गरेका थिए, रवि सेन्चुरी प्लेसिङ र मौका पुनः गलकोटलाई। लक्ष्मण सुनार र उत्कृष्ट ब्लक जर्सी नम्बर 9 बिरुवा गाउँपालिकाका
बिरुवा गाउँपालिका 25, गलकोट नगरपालिका 23। तेस्रो सेट बिरुवा गाउँपालिका खेलाडी साथीहरूले हात पार्न सफल।
सुरुवाती समयदेखि नै अग्रता हासिल गरिरहेको गलकोट अन्तिम तर्फ भने त्यो लयलाई बिर्सियो र लयमा फर्किएको थियो बिरुवा र तेस्रो सेट बिरुवाले जितेको थियो। 2 सेट बिरुवालाई र अबको चौथो सेट गलकोटले जित्नै पर्नेछ पाँचौँ निर्णायक सेट खेल्नका लागि। र यो सेट पनि, चौथो सेट पनि बिरुवाले जित्यो भने स्वत फाइनलमा प्रवेश गर्नेछ विजेता बन्दै।
बिरुवा गाउँपालिकाले हात पार्नु भएको छ र हामी चौथौँ राउन्डमा प्रवेश गरेका छौँ।
गलकोटले जित्नुपर्छ है भन्नुभएको छ, स्याङ्जाले जित्नुपर्छ है भन्ने मान्छेले पनि कमेन्ट गर्नु।
मैले गलकोट र स्याङ्जा बिरुवाको यो खेल चौथो सेटमा छौँ हामी।
सर्भिस बल आउट भई गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा बने।
खाता खोल्यो गलकोटले।
स्कोर रहेको छ 1-0।
1-0।
तपाईँहरू अनुमान लगाउँदै गर्नुहोस्, खेल जारी छ चौथो सेट।
फेरि पनि गलकोट नगरपालिकाका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 2-0।
बचाउ भाइ हो, लाइभ राम्रो देखिएन भन्नुभएको छ, 700 बिक्री भएर हेर्नु होला है।
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 1-2।
1-2।
217 जनाले हेर्दै हुनुहुन्छ। लाइभ 89।
लक्की बल
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 2 बराबर।
2 बराबर है, 2 बराबर। ओहो
राम्रो ब्लकिङ, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 3-2।
3-2 तात्यो है स्याङ्जा तात्यो। अब गलकोट तात्नु पर्यो।
फलको सङ्केत, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 3 बराबर।
3 बराबर।
स्पाइक बल बाहिरिएको छ रवि सेन्चुरी।
बल आउट भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4-3।
4-3।
पुनः एक नम्बर थप्न सफल गलकोट नगरपालिकाका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 5-3। सर्भिस बल कट्न असफल भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4-5।
4-5।
कमल सर्भिसमा।
निकै राम्रो स्पाइक जर्सी नम्बर 8 लक्ष्मण सुनारको।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 8बाट, जसको फाइदा गलकोट नगरपालिकाले भने स्कोर रहेको छ 6-4।
अङ्क यति बेला गलकोटलाई 6-4। जित्नै पर्ने दबावका बीचमा छ गलकोट यो सेट, किनभने 2 सेट गुमाएको छ र एक सेट लिएको छ गलकोटले।
जर्सी नम्बर 9बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकाले भने स्कोर रहेको छ 5-6।
मिन गुरुङको राम्रो स्पाइक थियो जर्सी नम्बर 9।
बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल, 6 बराबर।
Malla Surya, thank you so much sir.
Service ball out भई
आउट गएपछि
गलकोट नगरपालिका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-6।
Sir मभन्दा अलिक टाढा हुनुहुन्छ है, यता मेरो दाहिने साइड।
बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल, 7 बराबर।
7 बराबर।
राम्रो स्पाइक लक्ष्मण सुनार।
राम्रो सर्ट प्रहारपछि गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 8 बनाउन सफल बने बिरुवा गाउँपालिका 7।
नम्बर 8-7 अगाडि अगाडि छ चौथो सेटमा गलकोट र सर्भिस बल बाहिरियो।
सर्भिस बल आउट भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 8 बराबर।
लक्ष्मण सुनार थिए सर्भिसमा। प्रकाश सुनार जर्सी नम्बर 6,
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 9-8। राम्रो सर्ट प्रहार थियो तर बल आउट भई
स्पाइक आउट
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 9 बराबर।
9 बराबर।
बल्ल हान्न त हानेको, तर के गर्ने, स्पाइक आउट।
राम्रो सर्ट प्रहार पछि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 10-9।
10-9।
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार
विमल परियार
पछि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 11-9। 2 नम्बरको अन्तर रहेको छ स्कोरको नतिजा अनुसार।
हान्यो।
राम्रो सर्ट प्रहार थियो, बिरुवालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 10-11।
10-11।
नम्बर 10-11। निकै राम्रो स्पाइक प्रकाश सुनारको।
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 12-10।
राम्रो स्पाइक मिन गुरुङ,
बिरुवा गाउँपालिका खेलाडी साथीहरूले राम्रो सर्ट प्रहार गरे स्कोरलाई 11 बनाउन सफल बने गलकोट नगरपालिका 12।
जर्सी नम्बर 9 मिन गुरुङ। आहा, विमल परियार उत्कृष्ट स्पाइक भन्नुपर्छ। जर्सी नम्बर 4
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार गरे जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 13-11।
राम्रो प्रहार, जर्सी नम्बर 7 रवि सेन्चुरी बिरुवा गाउँपालिका।
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार भने बिरुवा गाउँपालिकाको स्कोरमा 12 छ भने गलकोट नगरपालिकाको स्कोरमा 13 रहेको छ।
नम्बर 12-13 लक्ष्मण सुनार स्पाइक थियो, बल उठेको छ। आहा, उत्कृष्ट प्रहार जर्सी नम्बर 9 मिन गुरुङ बिरुवा स्याङ्जा।
जर्सी नम्बर 9बाट राम्रो सर्ट प्रहार भने बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल 13 बराबर।
13 बराबर।
13 बराबर।
शाबास।
आहा आहा, विमल परियार उत्कृष्ट स्पाइक यति बेला
यस्तो गाह्रो कि यस्तो गाह्रो कि चराइमा गाह्रो के लाइनभन्दा अगाडि।
किल स्पाइक
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 14 बनाउन सफल भने बिरुवा गाउँपालिका 13।
र उत्कृष्ट प्रहार, ब्लक आउट हुनु पुग्यो।
राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल 14 बराबर।
14 बराबर।
यो चिसो मौसममा माहौल गरम गरम बनिरहेको छ। चौथो सेट सेमिफाइनल खेल 1,40,000का लागि यो भिडन्त। 2 सेट बिरुवाले जितेको छ भने 1 सेट गलकोटले। यो चौथो सेट 14 बराबर। राजु विक र अङ्क जोडे राजुले।
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने स्कोर रहेको छ 15-14। गलकोट नगरपालिका 15 छ भने बिरुवा गाउँपालिका 14।
जर्सी नम्बर 5 अर्जुन राणा।
यो बिरुवा एकदम तात्के छ।
बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल 15 बराबर।
16-15,
अङ्क यति बेला गलकोटलाई।
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 16 बनाउन सफल भने बिरुवा गाउँपालिका 15। गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने स्कोर रहेको छ 17-15।
17-15।
गलकोट नगरपालिका 17 छ। हाम्रो यस दोस्रो ऋषिङ्ग अध्यक्ष कप 2078 भलिबल कपको लागि आरम्भ टेलिभिजन सहित चारवटा टेलिभिजनले प्रत्यक्ष लाइभ प्रदर्शन गरिरहनु भएको छ भने स्कोर रहेको छ बिरुवा गाउँपालिका 16 भने गलकोट नगरपालिका 17। बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको छ 17 बराबर।
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 18-17।
18-17।
गलकोट नगरपालिका खेलाडी साथीहरूले फेरि स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 19-17।
फाइनलको फाइनल हुने भयो। ए के अरे उस पाँचै गेम हुने भयो। उताबाट नि हुटिङ आएको है बसबाट। उता ऊ बिहाको बसबाट नि हुटिङ आयो है उताबाट।
निकै राम्रो प्रहार, जर्सी नम्बर 5 अर्जुन राणा।
जर्सी नम्बर 5बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 18-19।
लाइक पनि गरिदिनु होला। तपाईँहरू जति माया गर्नुभयो भने त्यति ठाउँ ठाउँमा हिँड्न मन लाग्छ धेरै। तपाईँहरूले जति माया गर्नुभयो नि
जर्सी नम्बर 9बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 19 बराबर।
बल्ल जागर लाग्छ।
19 बराबर।
चौथो सेटमा बराबरको अवस्थामा बिरुवा 2 सेटसहित अगाडि छ। निकै राम्रो प्रहार विमल परियार, जर्सी नम्बर 4,
राम्रो सर्ट प्रहार। गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 20-19।
अङ्क 20-19
20-19। खतराको घन्टी बज्दैछ है अब। खतराको घन्टी।
बल आउट भई गलकोट नगरपालिकाले पुनः एक नम्बर
र स्पाइक बल बाहिरिएको छ।
ठिक हुने भयो क्या, ठिक हुने भयो।
फाइदा भने स्कोर रहेको छ 21-19।
21-19।
गलकोट नगरपालिका 21 छ भने बिरुवा गाउँपालिका 19। बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 20-21।
20-21।
मौका थियो गलकोटलाई, तर डिफेन्समा कमजोरी हुन पुग्यो।
विमल परियारको स्पाइकलाई छाता लाग्दैका छन्
उत्कृष्ट ब्लक,
बिरुवा गाउँपालिकाले स्कोरलाई बराबर बनाउन सफल
बिरुवाका खेलाडीहरूले।
छाता लागि
21 बराबर।
21 बराबर।
खतराको घन्टी बज्दैछ।
यो सेट त जित्नै पर्ने देखिन्छ गलकोटलाई, नत्र भने त यो फाइनलमा जान एकदमै असम्भव देखिन्छ।
21 बराबर।
21 बराबर, खतराको घन्टी बजिरहेको छ। गलकोटका साथीहरूले दुई सेट बिरुवाले जितिसकेको छ, एक सेट गलकोटले यो सेट जित्नै
21।
21 बराबर।
पर्ने हुन्छ। अर्को सेट खेल्नको लागि टेक्निक अपनाएको थिए तर सफल हुन सकेन।
बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 22-21।
22-21। खतराको घन्टी बज्दैछ है, खतराको घन्टी।
22-21 बिरुवाले अगाडि लान सफल।
अझै पनि बागलुङ छ भनिरहेको छ, खेल हो चल्दैछ।
कमलको सर्भिस, कमल बेका सर्भिसमा
ओ लम्बु बिग्रियो।
सर्भिस बल कट्न असफल भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 22 बराबर।
22
22 बराबर, दुई सेट
कमल सुनारको
बराबर।
बिरुवाले जित्यो, एक सेट गलकोटले।
सर्भिस थियो तर बल कट्न सकेन।
यो सेट जित्नै पर्ने हुन्छ।
जर्सी नम्बर 9बाट राम्रो सर्ट प्रहार, जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 23-22।
जर्सी नम्बर 9 का
बिरुवा गाउँपालिका 23 छ भने गलकोट नगरपालिका 22।
लम्बु आयो है फेरि स्याङ्जातिर।
विमल परियार।
गलकोट नगरपालिकाले स्कोरलाई बराबर बनाउन सफल बने। स्कोर रहेको छ 23 बराबर।
23 बराबर।
23 बराबर। जति नै बल ल्याए पनि फेरि बिरुवाले थर्काइदिएका छन्।
बिरुवा गाउँपालिकाले 24 बनाउन सफल भने गलकोट नगरपालिका 23।
24 23।
एकदमै दुःख गरेर बल हटाए तर 24 बराबर हो,
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको
24 बराबर।
24 बराबर।
छ 24 बराबर।
24 बराबर, निकै प्रेसर हुनुपर्छ
स्थिति पर्यो है यो।
अन्तिमतर्फ।
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 25-24।
गलकोटको हुटिङ निकै छ है। कस्तो धरापमा छ हेर न गेम अब 25-24 धरापमा छ क्या गेम।
स्कोर रहेको छ गलकोट नगरपालिका 25, बिरुवा गाउँपालिका 24।
25-24। ल है ल है, खतराको घन्टी बज्यो अब।
र गलकोट यति बेला
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 26 बनाउन सफल, 26-24।
दुई दुई सेट आफ्नो हात पारिसकेका छन् स्याङ्जा र गलकोटले। अब पाँचौँ गेम 15।
गलकोट नगरपालिका भर्सेस बिरुवा गाउँपालिका बीच प्रतिस्पर्धा हुँदा गलकोट नगरपालिका खेलाडी साथीहरूले 2 सेट।
हेर्न मजा भएको छ, जे होस् भन्नुभएको छ। निकै रोचक भइरहेको छ खेल चाहिँ, हेर्दै गर्नु अब कसले जित्छ।
हाम्रो दोस्रो ऋषिङ्ग अध्यक्ष कप भलिबल प्रतियोगिता युट्युबबाट समेत हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको छ भने हाम्रो फाइनल सेमी फाइनल त्यो तेस्रो को लागि तथा प्रथम तथा द्वितीयको लागि जानकारी गराइन्छ।
बाई बाई गलकोट भन्नुभएको छ। अब चाहिँ
अबको केही समयपछि नै फाइनल खेल सँगसँगै हाम्रो समापन कार्यक्रम को सुरुवाती चरणको रहेको राता कुर्सीहरू जो कम्पाउन्डभन्दा बाहिर हाम्रो बाउन्ड्रीभन्दा बाहिर रहेको छ, त्यो बाहिर रहेको सबै कुर्सीहरूलाई अनुशासनपूर्वक हाम्रो समापन कार्यक्रम पनि सुरु हुन गइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको खेलमा बिरुवा र गलकोट बीचमा जुन प्रतिस्पर्धात्मक खेल भयो, त्यो प्रतिस्पर्धात्मक खेलको लागि म बिरुवा गाउँपालिका र गलकोट नगरपालिकाका सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक शुभकामनाका साथ यो खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। ऋषिङ गाउँपालिका तपाईँहरूको शुभेच्छुकको रूपमा सदा रहिरह।
गेम त निकै खतरा भयो त।
चौथो पाँचौँ निर्णायक सेट र बल जालीमा
गलकोट
खाता खोलेको छ गलकोटले
नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 1-0।
र ब्लकआउट।
राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल बने।
1 बराबर।
स्कोर रहेको छ 1 बराबर।
पाँचौँ सेट चलिरहेको छ है साथीहरू।
राजु विक उत्कृष्ट स्पाइक।
राम्रो सर्ट प्रहारपछि गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 2 बनाउन सफल भने बिरुवा गाउँपालिका 1। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार जसको फाइदा बिरुवा गाउँपालिकालाई पनि।
2 बराबर।
स्कोर रहेको छ 2 बराबर।
नम्बर 3-2।
राम्रो सर्ट प्रहार गलकोट नगरपालिका खेलाडी साथीहरूकोबाट पनि स्कोर रहेको छ 3-2।
3-2। अत्यन्तै राम्रो।
राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरलाई बराबर बनाउन सफल 3 बराबर।
3 बराबर।
प्रकाश सुनार।
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार भने गलकोट नगरपालिकाको स्कोरमा 4 छ भने बिरुवा गाउँपालिका 3।
नम्बर 5-3।
गलकोट नगरपालिका
5-3।
5, बिरुवा गाउँपालिका 3।
2 नम्बर गलकोट छ यति बेला। 5-3।
स्कोर रहेको छ गलकोट नगरपालिका 5, बिरुवा गाउँपालिका 3।
अत्यन्तै राम्रो ब्लक। 6-3।
गलकोटले देखायो अहिले।
त्यो गलकोटले यति बेला 7-3, 4 नम्बरको अग्रता।
गलकोटले देखायो, प्रकाशले राम्रो काम गरे।
यो पाँचौं सेटमा नम्बर सर्भिस बल बिग्रियो।
बिरुवा गाउँपालिका 4 छ भने गलकोट नगरपालिका 7।
फेरि फेरि
नम्बर 4-7 छ।
राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरलाई 5 बनाउन सफल भने गलकोट नगरपालिका 7।
5-7। भेट्यो भेट्यो भेट्यो।
अर्जुन राणाको स्पाइक थियो।
लामो समय हावामा बल र मौका हुन सक्छ यो। निकै लामो समय हावामा छ बल। प्रकाश र पुनः बिरुवा र बल होलको सङ्केत त्यति बेला बिरुवाबाट।
गलकोट नगरपालिकाको स्कोरमा 8 छ भने बिरुवा गाउँपालिका
लामो समयपछि बल जित्दै गलकोट नगरपालिका
5।
8-5।
खेल एकदमै प्रतिस्पर्धामा गइरहेको छ।
लामो समयको रस्साकसीपछि बल जितेको थियो गलकोटले।
गलकोट नगरपालिका 8 छ भने बिरुवा गाउँपालिका 5।
राम्रो टच आउट बनाउँदै बिरुवा नम्बर 6-8।
बिरुवा गाउँपालिकाको स्कोरमा 6 छ भने गलकोट नगरपालिका 8।
विमल परियार
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 9-6। स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ।
नम्बर 10-6 टच हुन पुग्यो नेट।
फलको सङ्केत फर्स्ट रेफ्रीको इसारा अनुसार भने जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 10-6।
10-6
स्कोरको नतिजा अनुसार 4 नम्बरको अन्तर रहेको छ। राम्रो सर्ट प्रहारपछि बिरुवा गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई 7 बनाउन सफल भने गलकोट नगरपालिका 10।
राम्रो स्पाइक बिरुवाको तर्फबाट 7-10। निकै राम्रो स्पाइक थियो विमल परियारको, बल उठेको छ र कमल सुनारको स्पाइक, बल हावामा छ। पुनः मौका बिरुवालाई र कमल सुनार स्पाइक बल बाहिरियो।
राम्रो सर्ट प्रहार थियो तर बल आउट भए। गलकोट नगरपालिका खेलाडी साथीहरूलाई पुनः 1 नम्बर फाइदा पनि स्कोर रहेको छ 11-7।
11-7। अब जित्यो अब यति भएपछि गलकोटले।
बल नियन्त्रण लिन असफल भई बिरुवा गाउँपालिकालाई पुनः 1 नम्बर फाइदा पनि स्कोर रहेको छ 8-11।
निकै राम्रो स्पाइक बिरुवा नम्बर 8-11। बिरुवा 3 अङ्कले केही पछि देखिन्छ। यो पाँचौँ निर्णायक सेट हो फाइनल। विमल परियार प्लेसिङ गरेका थिए, बल उठेको छ र कमल सुनार मौकामा चौका।
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार भने बिरुवा गाउँपालिकालाई पुनः 1 नम्बर फाइदा। स्कोर रहेको छ 9-11।
9-11,
फलको सङ्केत फर्स्ट रेफ्रीको इसारा अनुसार जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 10-11। बिरुवा गाउँपालिका 10 छ भने गलकोट नगरपालिका 11।
विमल परियार फल गर्न पुगेका थिए र फाइदा बिरुवालाई नम्बर 10-11।
11-10।
स्कोर रहेको छ 10-11। बिरुवा गाउँपालिका 10, गलकोट नगरपालिका 11।
कुसमन थापा,
जर्सी नम्बर 7बाट राम्रो सट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 12-10। स्कोरको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ।
12-10,
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई लगातार अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 13-10। स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ। गलकोट नगरपालिका 13 छ भने बिरुवा गाउँपालिका 10।
13-10,
उत्कृष्ट प्रहार, जर्सी नम्बर 9
राम्रो सट प्रहारपछि बिरुवा
12-13,
मिन गुरुङ।
गाउँपालिका खेलाडी साथीहरूले स्कोरलाई 11 बनाउन सफल बने। गलकोट नगरपालिका 13। जस स्कोरको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ। खेल एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरलाई 12 बनाउन सफल भने गलकोट नगरपालिका 13।
12-13। खतराको घन्टी बज्यो। अब
आहा, निकै राम्रो स्पाइक राजु विक।
गलकोट नगरपालिका खेलाडी साथीहरूले राम्रो सट प्रहार गरेर स्कोरलाई अन्तिम बनाउन सफल भने स्कोर रहेको छ 14-12।
राजु विकले राम्रो स्पाइक सर्भिसमा राजु विक यति बेला 14-12,
राजु विक सर्भिसमा छन्, जर्सी नम्बर 1,
बिरुवा गाउँपालिकाले राम्रो सट प्रहार गरेर स्कोरलाई 13 बनाउन सफल बने गलकोट नगरपालिका 14।
13-14।
नम्बर 13-14।
अत्यन्तै घन्टी छ है साथीहरू।
एक मौका छ बिरुवालाई, बराबरी गर्यो भने जे पनि हुन सक्छ, नत्र गलकोट जित नजिक। र प्रकाश सुनारको स्पाइक सँगै फाइनलमा प्रवेश गरेको छ गलकोट, विजेता बन्दै।
15-13। गलकोट नगरपालिका 15, बिरुवा गाउँपालिका 13।
हार्दिक बधाई।
धेरै धेरै बधाई छ गलकोटलाई।
गलकोट नगरपालिका भर्सेस बिरुवा गाउँपालिका बीच प्रतिस्पर्धा हुँदा जित हासिल गलकोट नगरपालिका खेलाडी साथीहरूले गर्नुभएको छ।
र तृतीय स्थानका लागि प्रतिस्पर्धा गर्नेछ अब बिरुवा गाउँपालिका स्याङ्जा। निकै राम्रो खेल प्रदर्शन गर्नुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई हामी धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छौँ। निकै रोचक बनेको थियो खेल।
उत्कृष्ट खेल प्रदर्शन गर्ने बिरुवा गाउँपालिका र गलकोट नगरपालिका दुवै खेलाडी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै विजेता यो खेलको